हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। आज हामी चाहिँ अस्ट्रेलियन वार मेमोरियल म्युजियम हेर्न आएको। यो भित्रको जति पनि पहिलाको यो फर्स्ट विश्वयुद्धको घटनाहरू सबै ऊहरू त्यहाँ छ। अब म त्यो सब जति पनि छ भिडियोमा खिचेर आफ्नो भ्लगमा कैद गर्नेछु। तपाईँ सबैजनाले हेरेर इन्जोय गर्नुहोला। ल, अहिले चाहिँ यो अस्ट्रेलियन वार मेमोरियलको बाहिरपट्टि मेन इन्ट्रान्समा चाहिँ म आएर यहाँको भिडियोहरू खिच्दैछु। यो दामी छ, मैले हेर्दाखेरि चाहिँ एकदम राम्रो लाग्यो। हेर्नु कस्तो राम्रो देखिँदो रहेछ। र आज घाम धेरै चर्को लागेको छ, घामले एकदम गर्मी महसुस भएको छ। र पनि अब ठाउँ राम्रो छ, खिच्नु मन लागेको छ, खिच्नै पर्यो। डढे नि डढोस्, मलाई केही मतलब भएन, तर भिडियो खिच्न चाहिँ छोड्ने कुरा होइन। ल, यो चाहिँ तपाईँको अस्ट्रेलियन मेमोरियल म्युजियम हलभित्रको यो भिडियो गर्दैछु मैले। यो जति पनि यो हेलिकप्टर यो एपिसी भन्छ त्यो, यो यिनीहरू सबै पहिला प्रथम विश्वयुद्ध र दोस्रो विश्वयुद्धको बेलामा चाहिँ युज भएको रहेछ। यिनीहरू जति यो युज भएको र राखेको यिनीहरू यहाँ म्युजियम हलमा राखेर सजाएर राखेको छ। मैले यिनीहरू चाहिँ भिडियोमा कैद गर्दैछु, हेर्नु होला। यो एपिसी, यो आठवटा पाखरी एपिसी, यो चाहिँ सानोतिनो ग्रेनेड सेनेड बमहरूले केही पनि गर्दैन यसलाई। ठुलै एन्टी बमै पऱ्यो भने त अरू कुरो हो। यो यहाँबाट खिच्दै जाँदैछु, हेर्नु होला। यो सबै पहिला लडाइँमा युज भएर अहिले म्युजियम हलमा थन्काएर राखेको अवस्था। अब यहाँ अगाडि चाहिँ तपाईँको फाइटर छ। यो पनि पहिला लडाइँमै दोस्रो युद्ध अथवा पहिलो विश्वयुद्ध अथवा दोस्रो विश्वयुद्धको बेलामा युज गरेर अहिले चाहिँ यसलाई चाहिँ म्युजियम हलमा एउटा सजाएर राखेको छ। यसको अगाडि यस्तो हुँदो रहेछ। हाम्रो देशमा त यस्तो फाइटर भन्ने छैन, देख्नेले त तपाईँहरूले देख्नुभएको छ होला फाइटर कतिले, अब नदेख्नेहरूलाई चाहिँ नौलो हुनसक्छ। हेर्नुहोस्, म यसको पछाडि भागसम्म लगेर खिचेर देखाउने छु। यो फाइटरमा चाहिँ यसमा चाहिँ तपाईँको पुरा बम लोड गरेर हान्ने काम गर्छ, दुश्मनको एरियामा गएर हान्ने काम गर्छ। यो पछाडिको भाग हो। पछाडिबाट मैले यसरी खिच्दैछु। यो एपिसी भेहिकलको बारेमा यदि हामीले केही जान्न चाहेमा यिनीहरूले यहाँ ब्रिफिङ मैले यहाँ अन गरिदिन्छु। ए, तपाईँको अन भयो, यसको विशेषताहरू यिनीहरूले भनेछ। यो एपिसीमा यसरी त्यो एपिसी चलाउने मान्छेहरू त्यहाँको सुरक्षा यस्तो गर्दो रहेछ। अनि यसको विशेषताहरू यहाँ पनि छ। यो भित्र पनि यहाँ फोटोहरू रहेछ, फोटोहरू हाल्दैछु मैले। यो उहिलेको जमानाको ट्याङ्कहरू एपिसी।
पहिला पहिला यिनीहरूले दोस्रो विश्वयुद्ध, पहिला विश्वयुद्धमा युज गरेको हतियारहरू जति पनि यहाँ चाहिँ राखेको रहेछ। भित्रको सिन यही हो, दामी छ। ल खै सबै यता हेरिदेऊ, खै आइर। नमस्ते बाबु। एकदम एक्चुअल म्युजियम चाहिँ अब बल्ल सुरु हुँदैछ। यो चाहिँ पहिलाको यो म्युजियम भिडियोहरू यहाँ यस्तो रहेछ, भित्र राखेको छ यसरी। अब मैले यहाँ आफ्नो भ्लगमा कैद गर्ने कोसिस गरेको छु। 1945 1991सम्मको रहेछ यो। यहाँ मेडलहरू यही हो।
The jars, azaleas, those wreaths to lay on Anzac Day.
Gorkha
And then we heard someone go past, we've heard this word, move.
मेडलहरू।
We were ordered to pack everything.
अब यो बङ्करभित्र चाहिँ गर्ने गतिविधिहरू पनि यहाँ रहेछ। अब यो म देखाउँदैछु तपाईँहरूलाई। यो चाहिँ भित्र यो कन्ट्रोल रुम, यो ओके टोके, यो सिग्नल हो। यो चाहिँ साँच्चैको मान्छे होइन, डमी हो। यो त भित्र चाहिँ यस्तो सिग्नल, पहिलेको जमानामा यस्तो सिग्नल, यहाँबाट सिग्नलबाट कन्ट्याक्ट गरेर अनि त्यहाँभित्र अर्को साथी सुतिरहेछ। पहिलेको लडाइँमा युज गरेको जहाज, साँच्चैको मान्छेहरू छ, मान्छे पनि छ त्यहाँ। हेर्नु चाहिँ हेलिकप्टरबाट चाहिँ यो अट्याकिङ गरेको, ल्यान्डिङ गरेको अवस्था। यो चाहिँ डमी पाइलट हो यो अगाडिको चाहिँ। सब डमी मान्छे हो हुन चाहिँ, तर यिनीहरू साँच्चै रियल जस्तो देखिन्छ तपाईँको, साँच्चैको मान्छे जस्तो देखिन्छ। हेर्नुहोस्, यो चाहिँ अब यिनीहरूको इक्विपमेन्ट, हतियारहरू, हतियारहरू हेर्नुहोस्। यो 303 राइफल, यस्तो हतियारहरू थियो। त्यस्तो हतियारहरू लडेर पनि जितेर यस्तो यस्तो। ल हेर्नु, यो आर्मीमा मरेको साथीहरूलाई दफन गरेर यसरी अन्तिम पल्ट सलामी दिएको 303 हो त्यो। ए रकेट, ए 2 इन्च मोटर के भन्छ यो AK-47, के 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 राइफलहरू पिस्तोलहरू रहेछ यहाँ। यिनीहरूको कपडा यहाँ हेर्नुहोस् है, बङ्कर मुनि कोही मान्छे मरिरहेको छ, कोही बङ्करमा बसिरहेको छ, कोही भित्रभित्रै अब हतियार लिएर लड्नलाई तयार हुँदैछ। अनि माथि चाहिँ पुरा लड्दैछ। पहिलाको जमानामा त्यस्तै थियो, छँदा अहिले पनि छ। अहिले पुरै अब अहिलेको लडाइँ र पहिलेको लडाइँ धेरै फरक छ। यही हेर्नु, यसरी लडाइँ लडेको छ घोडामा गएर नि। तरवारहरू छ, मेडल, कति मान्छे यहाँ लड्दा लड्दा मरेर यहीँ कतिको यहाँ च्यान बनाएर चाहिँ क्रुसहरू खटाएर खडा गरेछ। उहाँ घोडा मरेरहेछ, कोही मान्छे मरेरहेछ, कोही स्ट्रेचरमा छ। यो चाहिँ अब एकदम पहिला भएको कुराहरू घटनाहरू यहाँ देखाएको छ। यो पहिला विश्वयुद्धमा चाहिँ यसरी लडेको रहेछ मान्छेहरू। यस्तो पिस्तोलहरू पनि युज गरेको छ त्यो बेलामा। हेलमेट, यस्तो हेलमेटहरू, यस्तो अब खासै राम्रो हेलमेट होइन यो। फर्स्ट वर्ल्ड वारमा चाहिँ साह्रै साह्रै नराम्रो मरेर रहेछ मान्छेहरू बिचराहरू। अब के गर्ने भन्न खोजेको, सिमाना जोडेको छैन यिनीहरूको, पुरै अलग्गै भएको भएर वर्ल्ड वार भइहाले पनि अरू देशलाई जस्तो खतरा छैन यिनीहरूलाई। अब पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध जति लड्यो लड्यो, अब अहिले चाहिँ अरू देशहरूको तुलनामा अस्ट्रेलिया चाहिँ अलि त्यति केही न केही सेफ छ अरू देशहरूबाट। यो चाहिँ मेरो विचार।